यो चाहिँ होटल सिनोन। यो होटल चाहिँ मेरो गाडी आयो है। यो चाहिँ होटलको फ्रन्ट साइड। यो यहाँबाट हामी भित्र गयौँ होइन, यहाँबाट भित्र गए पछाडि
गरिदिन्छु होइन, पठाइदिन्छु। यो नम्बरमा कल गर्छ, भोलि बिहान आउनु भन्छ, पठाइदिइहाल्नु है बिहान।
यो चाहिँ रिसेप्सन।
ल, म सरहरूको नम्बर पठाइदिन्छु तपाईँलाई।
उहाँ चाहिँ सिफम भर्न आउनुभएको। यो चाहिँ मेरो म्यानेजर भाइ, यो दाहालको छोरो हो, मेरो भाइ हो। यो चाहिँ मेरो कुक। सबै नेपाली स्टाफ हुनुहुन्छ, सबैजना
यहाँ मिरा दाहाल भनेर उ गरेको छ, म पठाइदिन्छु।
नेपाली स्टाफ हुनुहुन्छ।
यो नम्बरमा फोन गर्दा पनि हुन्छ।
चाबी देऊ त एउटा रुमको। कति नम्बर रुम हो यो? 205 नि। अब म रुमतिर लिएर जान्छु है हजुरहरूलाई। नमस्ते। यो हाउसकिपिङको भाइ। यो चाहिँ मेरो पार्किङ है, यो पार्किङ। यो तलको वासरुम हो यो चाहिँ।
लिफ्ट ब्याक साइड माथिबाट हेर्छ।
यो सिँढी, यहाँबाट चाहिँ सिँढी।
सिँढीबाट आइस न।
नै लिफ्टबाट जानु। आउन।
नै म गएँ माथि। दोसो भने मम्मा। आप चुपे त
हाम्रो क्यामराम्यान चाहिँ सिँढीबाट आउनुभयो, म चाहिँ लिफ्टबाट आएँ। यता यता देखाउनु सबै।
अघि नै देखाएको।
त्यस पछाडि एउटै रुमको चाबी लिएर आएँ मैले। बाँकी बाँकी रुम छ। त्यो डस्टबिनहरू किन यस्तो राखेको?
स्टाफ पनि आइसक्यो इन लोगों ने तो। लाइसेन्स कर तो।
यो चाहिँ रुम, छोडो म गर्छु। यो चाहिँ यहाँ चाबी हाल्यो भने बल्छ,
त्यो सबैलाई थाहा छ, चाबी हाल्यो भने बल्छ।
थाहा छैन कतिजनालाई। यो चाहिँ रुम, यो बेड भयो।
हाम्रो होटेलको रुम यस्तो छ,
होटलको रुम चाहिँ यस्तो छ। यो
नजारा भ्यू।
बाहिरको भ्यू पनि राम्रोसँग देखिन्छ। यो अलमारी, त्यस पछाडि एट्याच टोयलेट, भित्र पनि आउन, गिजर छ, तातो चिसो पानीको व्यवस्था छ, सबै राम्रै छ। एकचोटि सेवा गर्ने मौका दिनु होला, एकचोटि सेवा गर्ने मौका दिनु होला, आउनु होला। कुनै पनि समस्या, कुनै पनि कुराको भिएफएक्सको लागि बुझ्नु पर्यो, एम्बेसीको लागि बुझ्नु पर्यो, रोमानिया, बुल्गेरिया, मेसिडोनिया, स्लोभेनिया, हजुरलाई कुनै पनि एम्बेसीको काम गर्नु पर्यो र होटल चाहियो भने चाहिँ होटल सिनोनलाई सम्झिनु होला, मिरादीलाई सम्झिनु होला है त।
उतै गइस न। ओके,
अब हामी जाउँ किचनमा है।
let's go. फोनमा पुगिसकेछ,
यो सब यो डस्टबिनहरू सब धुवा लगाएर सबमा पानी यो प्लास्टिक हाल्नु केटाहरू के भएको यस्तो प्रत्येक।
जाँदैछौँ माथि।
अब हामी जाँदैछौँ किचनमा, माथि छतमा। हस्, भेट्छु अहिले।
किन आइसक्यो भन्छु नि म चाहिँ। भिडियोमा त गाह्रो पो हुने रहेछ त, हात दुख्दो रहेछ।
हरेक कुरा सजिलो हुन्छ होला होइन, हरेक कुरा। अहिले त बन्द होला किचन।
एन्ड here we go, यो चाहिँ हाम्रो किचन।
यो चाहिँ किचन हाम्रो सबै फोहोर गरेर बसेको केटाहरूले टक्क बनाएर भिडियो बनाउनु।
यहाँ चाहिँ खाना खाने ठाउँ हो।
यो चाहिँ एयरपोर्ट, यो दिउँसो भएर त्यति राम्रोसँग देखिएन, राति हो भने चाहिँ एकदम राम्रोसँग देखिन्छ, लाइट साइट बल्छ नि त, त्यो भएर एयरपोर्ट यति नजिकै एयरपोर्ट छ।
टर्मिनल 3 यो चाहिँ
हजुरहरूलाई बाहिर जानको लागि आउनु पर्यो, दिल्लीबाट फ्लाइट हुँदैछ भने चाहिँ कहाँ बस्ने होला, कहाँ जाने होला भनेर अन्यलमा हुनुहुन्छ भने चाहिँ मिरा दिदीलाई सम्झिनु होला, मिरा दिदीको होटल है।
मिरा दिदीको होटेल।
एयरपोर्ट एकदमै नजिकै छ, 1.5 किलोमिटरमा एयरपोर्ट छ। हजुरलाई एयरपोर्ट जानु पर्यो भने पनि, अनि एम्बेसीको लागि आउनु पर्यो भने पनि होटल सिनोर र होटल लोटसलाई सम्झिनु होला है।
होटल लोटस।
सबै यहाँ आइसकेपछि चाहिँ हरेक कुराको सुविधा पाउनुहुन्छ, जस्तै एन्सिला आइसी गराउनु पर्यो, डलर चाहियो, युरो चाहियो, दुबई कतारको के भन्छ अरे
करेन्सी चाहियो, जे चाहिए पनि।
रियल दिराम जो पनि चाहियो त्यो उपलब्ध हुन्छ। एयरपोर्ट जाने सुविधा छ, आफ्नो गाडी छ, काठमाडौँबाट गाडी आउँछ, बस छ आफ्नो होइन। अनि एम्बेसीको काम पनि प्रत्येक एम्बेसीको काम गर्नलाई पनि होटल सिनोरलाई सम्झिन सक्नुहुन्छ है।
मिरा दिदीलाई सम्झिनुहोस्। ओके, मेरो।